तैँले त्यो 10-10 करोड रुपियाँ कहाँ दिन्छस् फलानालाई भन्ने बित्तिकै उसले त माधवजीलाई चाहियो भने 50 करोड दिन्छु भन्यो।
753 स्थानीय निकाय छन्। त्यसैगरी देशभर 6743 वडाहरू छन्। ती हरेक वडामा वडा अध्यक्ष र अन्य 4 जना सदस्य हुने व्यवस्था छ। पञ्चायतकालदेखि नै जनप्रतिनिधिहरू स्वयंसेवक हुन्थे, तलब लिन पाउँदैनथे।
इङ्ग्लिसमा भनिन्छ, "When facts change, I change, do you?" भनेर भनिन्छ। जब तथ्यहरू परिवर्तन हुन्छ, म परिवर्तन हुन्छु, तपाईँ परिवर्तन हुन सक्नुहुन्छ।
नमस्कार, म सौरभ आचार्य। मेरो युट्युब च्यानल खुसीमा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईँहरू समक्ष हालै विवेकशील साझा पार्टीको संयोजक रवीन्द्र मिश्रद्वारा छलफल र बहसका लागि प्रस्तुत मार्ग परिवर्तन नामक दस्तावेज बारेमा केही कुरा जानकारी गराउन चाहन्छु। लन्डन र काठमाडौँमा बसेर 20 वर्षभन्दा बढी बीबीसी विश्व सेवामा पत्रकारिता गरेका रवीन्द्र मिश्र लन्डन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय राजनीतिमा स्नातकोत्तर हुन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय राजनीतिका जानकार मिश्र राजनीतिमा प्रवेश गर्नुभन्दा अघिसम्म पत्रकारिता र परोपकारमा आबद्ध थिए। देशभरका विभिन्न ठाउँमा गएर साझा सवाल कार्यक्रम चलाएका बीबीसीका अर्का पत्रकार नारायण श्रेष्ठले जताततै देशको संरचनाहरू भत्ताभुङ्ग र लथालिङ्ग देखेपछि भनेका थिए, यो देश त पशुपतिनाथले नै चलाएका रहेछन्। त्यसरी नै हामी जस्ता अलिकति पढेका, लेखेका, देखेका, बुझेका र आफूलाई इमान्दार सम्झने मानिसहरू पश्चिममा गएर बस्छौँ र देशको राजनीति भ्रष्ट र असक्षमको हातमा छाडिदिन्छौँ भने देशको अवस्था बिग्रिनु उनीहरूभन्दा हामी बढी जिम्मेवार छौँ भन्ने लागेर नै राजनीतिमा प्रवेश गरेको बताउने रवीन्द्र मिश्र गत निर्वाचनमा केही वर्षमा नै दशकौँ दशक राजनीति गरेको नेतालाई टक्कर दिएका थिए। पुर्खाले बनाएको र जोगाएको पार्टीमा पारिवारिक छत्रछायाले जित्ने भन्दा आफ्नै विचार र सिद्धान्तले शून्यबाट राजनीति सुरु गरेका रवीन्द्रका कद कता हो कता उच्च देख्दछु।
मेरो दस्तावेजमा एक ठाउँमा के उल्लेख गरेको छु भनेदेखि हाम्रो जस्तो पार्टी निर्माणका चारवटा आयाम हुन्छन्। सबभन्दा पहिलो आयाम भनेको राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट नै हो। नेसनल इन्ट्रेस्टलाई सम्बोधन नगर्ने पार्टी यो देशमा चाहिँदैन र त्यस्तो पार्टी बनाउने मलाई कुनै रहर छैन। राष्ट्रिय हित एक नम्बर, दोस्रो नम्बर जनताको भावना, आम जनताले के चाहेका छन् त्यो भावना, तेस्रो नम्बर राष्ट्रिय हित र जनताको भावनालाई मध्यनजर राखेर लिइएको वैचारिक लाइन र उठाइएका मुद्दाहरू, र चौथो नम्बर सङ्गठन निर्माण। त्यसकारणले गर्दाखेरि मैले यो दस्तावेजमा सबभन्दा प्रधान विषय राष्ट्रिय हितलाई बनाएको छु। त्यसै हुनाले मैले भनेको छु, मेरो आत्मालाई साक्षी राखेर, राष्ट्रहितलाई केन्द्रमा राखेर र यो देशलाई शिरमा राखेर मैले यो जानी जानी अप्ठ्यारो विषय भए पनि छलफल र बहसको लागि अगाडि सारेको छु भनेर भनेको छु।
मार्ग परिवर्तन नामक दस्तावेजमा उनीहरूले मुख्यतया तीनवटा कुराहरूलाई जोड दिएका छन्। एकमा छ स्थानीय निकायलाई पुनर्संरचना र सुदृढ, दोस्रो छ संहिताको खारेजी, तेस्रो छ धर्मनिरपेक्ष बारेमा जनमत सङ्ग्रह। यी तीनवटा कुरालाई समयमा नै सम्बोधन गर्न सकेन भने गणतन्त्र नै खतरामा पर्ने उनको निष्कर्ष छ। यसका लागि मार्ग परिवर्तन आवश्यक छ। मार्ग परिवर्तन आफ्ना विचारले जनताको मन जित्ने शान्तिपूर्ण बाटो हो। मान्छे मारेर, हिंसा भड्काएर, रेलिङ भाँचेर, नेपाल बन्द गरेर, कालो मोसो दलेर होइन। वैकल्पिक राजनीति भनेको कल्याणकारी लोकतन्त्र हो। उनीहरूले लेखेका छन्, कल्याणकारी लोकतन्त्र समग्रमा भन्नुपर्दा आडम्बरी र उदार लोकतन्त्र, इमान्दार र भ्रष्ट नेता, देशभक्त र देशघाती नेतृत्व, सुशासन र कुशासन दिने सरकार, अन्यायपूर्ण र न्यायपूर्ण समाज, असमतामूलक र समतामूलक समृद्धि बीचको अन्तर र द्वन्द्व हो। कल्याणकारी लोकतन्त्र नेपाली काङ्ग्रेसले बोकेको प्रधान मुद्दा लोकतन्त्र, कम्युनिस्टले बोकेको प्रधान मुद्दा समाजवाद, तराई मधेस केन्द्रित दलहरूले बोकेको प्रधान मुद्दा पहिचान र विवेकशील साझा पार्टीले बोकेको प्रधान मुद्दा सुशासन, समानतामूलक कल्याणकारी राज्यको समष्टिगत रूप हो। सर्वप्रथम कुरा गरौँ स्थानीय निकाय पुनर्संरचना सुदृढ। हाल नेपालमा 753 स्थानीय निकाय छन्। उदाहरणका साथ मिश्र लेखेका छन्, काठमाडौँमा 18वटा नगरपालिका छन्। त्यसलाई एउटै नगरपालिका बनाउन सकिन्छ, किनभने स्थानीय तहमा सेवा दिनका लागि वडाहरू छँदैछन्। यसरी नै देशभरका स्थानीय निकायहरूलाई पुनर्संरचना गर्नुपर्दछ। त्यसैगरी देशभर 6743 वडाहरू छन्। ती हरेक वडामा वडा अध्यक्ष र अन्य 4 जना सदस्य हुने व्यवस्था छ। पञ्चायतकालदेखि नै जनप्रतिनिधिहरू स्वयंसेवक हुन्थे, तलब लिन पाउँदैनथे। अहिले प्रदेश प्रतिनिधि र राष्ट्रिय सभाका सदस्यहरूले तलब पाउँछन्, तर सर्वोच्च अदालतले अन्य जनप्रतिनिधिहरूले तलब लिन नमिल्ने फैसला गरिदिएपछि तलबको स्रोत भर्ना हुने गरी उनीहरूले अनेकौं किसिमका सुविधा, सहुलियत तथा भत्ता लिने गरेका छन् र कुनै ठाउँमा त 14 प्रकारसम्मका सेवा सुविधा लिएको पाइन्छ। यसरी सुविधा लिने जनप्रतिनिधिहरूको संख्या झण्डै 34,000 छन्। स्थानीय निकायमा संसारको धेरै देशमा बैठक भत्ता मात्र लिने व्यवस्था छ। महालेखा परीक्षकको प्रतिवेदनले सबैभन्दा बढी भ्रष्टाचार स्थानीय तहमा भइरहेको देखाएको छ। नदेखिने गरी हुने भ्रष्टाचार त आफ्नो ठाउँमा छँदैछ। स्थानीय तहमा हाकाहाकी दिनदाडे हुने भ्रष्टाचार समेत कसैले नियन्त्रण गर्न नसकिने अवस्था छ। उदाहरणका लागि दशौं हजार स्थानीय प्रतिनिधिहरू डोजर र गिट्टी बालुवा उत्खननका मालिक छन्। उनीहरू आफै निर्णय गर्छन्, आफै बजेट छुट्याउँछन्, आफै डोजर र ट्रक चलाउँछन्। यस्तै यथेष्ट तर्कसहित उनी भन्छन्, स्थानीय निकायलाई सुदृढ गर्नु आवश्यक छ। दोस्रोमा प्रमुख राजनीतिक दलहरूले 10 वर्षे सशस्त्र सङ्घर्ष, 62-63 को जनआन्दोलन र मधेस आन्दोलनको महत्त्वपूर्ण उपलब्धि मानेको संहिता नै खारेज गर्नुपर्छ भन्ने धारणा राखेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले लेखेको पुस्तक कानुन र राजनीतिको चर्चा गर्दै खास गरी संसारमा संहिता भएका देशहरू तीन उद्देश्यले भएको छ। पहिलो, छरिरहेको राज्यलाई एक ठाउँमा ल्याउन। दोस्रो, छुटिन लागेको राज्यलाई एक ठाउँमा राखिराख्न र तेस्रो, उपनिवेशबाट स्वतन्त्र हुन। योभन्दा बाहेक अरू देशको संघीयता सुखद रहेन, अझ कति त एकात्मकमै फर्किएका छन्। अब नेपालको संघीयता कुन उद्देश्यबाट अभिप्रेत भएर आएको थियो सायदै भनिराख्नु नपर्ला। अर्को तर्क संघीयता खारिजसँगै 10% खर्च कटौती हुने उनको धारणा छ। देशभर 550 जना प्रदेश संसद, प्रदेश प्रमुख, मुख्यमन्त्री, दर्जनौं प्रदेश मन्त्री, प्रदेश योजना आयोग, लोकसेवा आयोग तथा अन्य कतिपय निकायहरूका लागि हुने खर्च कटौती गर्नेछ। संघीयता खारेज गर्नुपर्ने अर्को महत्त्वपूर्ण तर्क चाहिँ नेपालको अखण्डताको लागि घातक भनेका छन्। उप प्रधानमन्त्री नियुक्त हुने बित्तिकै राजेन्द्र महतोले बहुल राष्ट्रिय राज्यका लागि मुक्ति आन्दोलनको तयारी गर्ने उद्घोष गरे। जब राष्ट्रिय राज्यको माग हासिल हुन्छ त्यसपछि आत्मनिर्णयको अधिकारको कुरा उठ्नेछ। यस्ता अभिव्यक्ति र 2072 सालमा प्रकाशित भारतको बाह्य सुरक्षा मामिला हेर्ने गुप्तचर संस्था रका पूर्व अधिकृत आरके यादवद्वारा लिखित मिसन रमा सिक्किमलाई भारत विलय गरेपछि भारतको ध्यान नेपालको तराई क्षेत्रतर्फ मोडिएको कुरालाई पुष्टि गरेका छ। 2033मा भएको निर्वाचनमा इन्दिरा गान्धी पराजित भएपछि यो योजना पूरा हुन सकेन। भारतको गंगा नदीको 60% पानी नेपालको नदीहरूबाट जान्छ। नदी जोड परियोजनाका लागि नेपालबाट बहने पानीलाई आवश्यकता अनुसार नियन्त्रण र नियमन गर्न नेपालमा विशाल जलाशय र बाँध निर्माण गर्नु आवश्यक छ। त्यसैले नेपालमा सङ्घीयता भारतबाट तराई हुँदै काठमाडौँ छिरेको कुरालाई नकार्न सकिँदैन। अर्कोतर्फ रवीन्द्र मिश्रले जनसाङ्ख्यिक अतिक्रमणका कुरा गर्दा सन् 1972 अगस्त 4 को घटना सम्झाउँदै कम्पालामा बस्ने एउटा युगान्डीले भनेको कुरा सम्झन्छु। इदी अमिनले त्यति बेला भारतीयहरूलाई लखेटेर बहुत ठिक गरे, नत्र आज उनीहरू मालिक हुन्थे, हामी हाम्रो देशमा भारतीयहरूको दास हुने थियौँ। त्यसैले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका वर्गीय, जातीय, लिङ्गीय, क्षेत्रीय समुदायको हक हितको सुनिश्चित गर्दै अझ आदिवासी, जनजाति, महिला, दलित, मधेसी, मुसलमान, थारू, तेस्रो लिङ्गी तथा अपाङ्गता भएकाहरू लगायत सीमान्तकृत र उत्पीडित वर्गले समान अवसर, सामाजिक न्याय, आरक्षण, समावेशिता र समतामूलक समृद्धिको दिशामा हासिल गरेको उपलब्धिलाई रक्षा गर्दै संहिता खारेज गर्नुपर्दछ भन्ने धारणा राखेका छन्।
युवाहरूलाई गाह्रो हुन्छ। मलाई पनि कति थ्रेटन आयो, कति प्रलोभन आयो, तँलाई मार्छौँ नै भने आयो त, तँलाई मार्छौँ नै भने हाँकै दिए।
आयो आयो,
त्यो तपाईँ चाहिँ नि अब संवैधानिक समितिमा चाहिँ छलफलमा बसेकै क्रममा फोनमा आयो। फोनमा चाहिँ अब तिम्रो पार्टी सानो छ, पार्टी चलाउन गाह्रो भइरहेको छ, 10 करोड रुपियाँ दिन्छौँ पार्टी चलाउन, भोलिदेखि चुप लाग्यो भने कोखा माधव नेपाल हुनुहुन्थ्यो, माधवले यो सुन्नुहोस् तपाईँ नबोलिकन चित्रबहादुर भएर सुन्नु, इसारा गरेर मजाले सुन्नुभयो।
चुप लाग्यो।
उहाँलाई उसले क्लास दियो, सङ्घीयता स्वीकार गरेमा हेर्नुहोस् है दिने लाभ भइसक्यो।
यो संविधान जारी हुनुभन्दा अगाडि
संविधान जारी गर्दाको बहसको बेलामा जो संवाद समिति थिएन, संविधानलाई चाहिँ फाइनल गर्ने 25 दलका नेता थियौँ त हामी, बाबुराम प्रधानमन्त्री भयो होला।
हो हो हो,
अनि माधवजीको हातबाट खोसेर झलनाथजीले फेरि सुन्नुभयो। अनि मैले इसारा गरेँ, झलनाथ भएर माधव भएर सुन्ने होइन, त्यो चित्रबहादुर इसारा गरेर नबोलिकन उहाँहरूले सुन्नुभयो। आखिर फेरि माधवजीले खोसेर तैँले त्यो 10-10 करोड रुपियाँ कहाँ दिन्छस् फलानालाई भन्ने बित्तिकै उसले त माधवजीलाई चाहियो भने 50 करोड दिन्छु भन्यो। ल भन्नुहोस्, त्यो प्रलोभन होइन? अनि त्यसको एक हप्तापछि
कतै न कतै त पुग्यो होला नि त त्यो 50 करोड रुपियाँ।
पुग्यो होला, त्यो त अब मैले लिइनँ, थाहै छ। अब त माधवजीलाई झलनाथजीलाई मैले दिएकै त्यही हो, त्यत्रो प्रलोभन किन आउनु पर्यो?
तर तपाईँको यत्रो लामो राजनीतिक अनुभवमा तपाईँ अहिले सङ्घीयता विरोधी पार्टीका एउटा प्रखर वक्ता नेता भएका कारणले तपाईँ जुन जोरसोरले सङ्घीयताको विरोध गरिरहनु भएको छ, नेपालमा सङ्घीयता अभाव भयो अथवा चाहिँ यो अब काम लाग्दैन भन्ने कुराको निर्क्योल कहिलेसम्म हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हो, जबसम्म जनता तपाईँ चाहिँ नि गणतन्त्र ल्याउनको लागि सडकमा निस्के, पञ्चायती व्यवस्था फाल्नको लागि सडकमा निक्ले, राणा फाल्नको लागि जनता सडकमा निस्किए, सङ्घीयता हटाउन पनि चाहिँ जनता, नेपाली जनता त निस्कनै पर्छ। पाकेको छ सङ्घीयताको भारी नेपाली जनताले भोग्न नसकेर जनताको त म चाहिँ काँध पाटिसकेको छ। एउटा पार्लियामेन्ट यहाँ सिंहदरबार चलाउँदा त महाभारत थियो नेपाली जनतालाई भारी। अब अहिले चाहिँ 8-8 ठाउँमा पार्लियामेन्ट चलाउनु पर्ने, 8-8 ठाउँमा सांसदहरू मन्त्रीहरूको लहरको 7वटा मन्त्रालय छ, मन्त्री बनाउनुको लागि चाहिँ अब भनौँ न 7वटा हुने 11 जना फोन गराइरहेका छन्। कति व्यथित छ भन्नुहोस् त। अब मन्त्रीहरूको व्यापार त तपाईँले देखिरहनु भएको छ, पार्टीहरूको दल बदल चाहिँ स्वार्थको लागि तपाईँले त्यो नाटक देखिरहनु भएको छ। झन् यो सङ्घीयता आइसकेपछि जनतामाथि कति ठुलो भारी, कति ठुलो चाहिँ आर्थिक बोझ भयो भन्नु त। दिनदिनै तपाईँ चाहिँ विदेशबाट लास आइरहेका छन् बाकसमा, त्यतातिरको ध्यान त गएको छैन। कति मान्छे जान्छन् अहिले विदेशमा काम गर्नु, उनीहरूले बगाएको पसिना।
तेस्रो, धर्मनिरपेक्षताको बारेमा जनमत संग्रह। आफू धर्मनिरपेक्षतावादी हुँदाहुँदै रवीन्द्र मिश्र नेपालमा वसुधैव कुटुम्बकम जस्ता संस्कार छाडी किन अत्यन्तै विभाजन र तिक्ततापूर्ण देखिँदै गएको युरोपेली धर्म निरपेक्षताको प्रदान गरेको भन्ने प्रश्न गरेका छन्। नेपाल विश्वको एकमात्र हिन्दू राज्य हुँदा यहाँ संसारको अरू देशको तुलनामा धार्मिक सहिष्णुतायुक्त राष्ट्र थियो, जहाँ मुसलमानहरूलाई हज गर्न सरकारले नै खर्च दिएर मक्का पठाउँथ्यो। राजदरबारको नजिकै मस्जिद थियो। यो देश Saudi Arabia, Sudan, Iraq, Pakistan जस्तो कट्टर थिएन, धार्मिक सहिष्णुताको नमुना थियो। 2062-63 सालको जनआन्दोलन र मधेस आन्दोलनमा नउठेको धर्मनिरपेक्षताको आवाज 2063 साल जेठ 4 गते सुभाष नेमाङको अध्यक्षतामा बसेको प्रतिनिधि सभाको बैठकमा एकाएक अब उपरान्त नेपाल धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर घोषणा गरिदियो। त्यसपछि शान्त हिन्दूहरू पनि आक्रोश र उग्रतातिर तानिँदै हिन्दूवादी बन्न थाले। चामलको बोहराभित्र बाइबल हालेर बाँड्ने र पशुपतिको परिसरमा इसाई धर्मको वकालत गर्ने या पल्सर बाइक र विदेश घुमाउने लालसा देखाउँदै धर्म परिवर्तन गराउने, त्यति मात्र होइन, भूकम्प र कोरोना महामारीको मौका छोपेर धर्म परिवर्तन गराएको देखेपछि हिन्दू मात्र होइन, बौद्धिस्ट, मुस्लिम धर्मावलम्बीहरू पनि सशङ्कित बनेका छन्। 2068 सालको जनगणना अनुसार मुलुकमा 81.3% सनातनी हिन्दूहरू छन् र यिनीहरूको पूजाआजा गर्ने सक्रिय मन्दिरको सङ्ख्या 8000 भन्दा कम छ। तर 1.43% इसाईहरूको निम्ति 14,500 चर्च किन स्थापना गरियो? यो प्रश्न मनन गर्नु आवश्यक छ। युरोपियन युनियनबाट छुट्टिने या नछुटिने विषयमा बेलायतमा भएको जनमत सङ्ग्रहको उदाहरण दिँदै मिश्रले यस्तो अत्यन्तै संवेदनशील दूरगामी राष्ट्रिय महत्त्वको विषयमा जनमत सङ्ग्रह गराउनु विश्वव्यापी लोकतान्त्रिक मान्यता र प्रचलन रहेको हो भनेका छन्। नेपालमा भएको विभिन्न आन्दोलनहरू नेपालीले नै गरेको हो, तर आन्दोलनको चाबी कता छ स्वयं आन्दोलनकारीहरू नै अनभिज्ञ भए। त्यसबाट आफ्नो एजेन्डा कसरी सेट गर्छन् भन्ने कुरा नेताहरूलाई पत्तो हुँदैन। गणतन्त्रको आन्दोलन उत्कर्षमा पुगेको बेला भारतले राजा ज्ञानेन्द्रलाई बेबी किङको प्रस्ताव गर्दा ज्ञानेन्द्रले ठाडै स्वीकार गर्दै बरु जनताको नासो जनतालाई नै फर्काउँछु भनेको थिए रे। 2046 सालको जनआन्दोलन चरम उत्कर्षमा पुगेको बेलामा पनि भारतले सैनिक, आर्थिक र जलस्रोत दिए पञ्चायत व्यवस्था बच्ने आशयको पत्र राजा वीरेन्द्रले अस्वीकार गरिदिएका थिए। देशलाई कठिन घडीमा धकेलेर विदेशीहरू कसरी बार्गेन चिप्सको रूपमा प्रयोग गर्छन् भन्ने विभिन्न सन्दर्भहरू उल्लेख गरेका छन्।
गयो। इङ्ग्लिसमा भनिन्छ, "When facts change, I change, do you?" भनेर भनिन्छ। जब तथ्यहरू परिवर्तन हुन्छ, म परिवर्तन हुन्छु, तपाईँ परिवर्तन हुन सक्नुहुन्छ भनेर भनिन्छ, होइन? हो, तथ्यहरू परिवर्तन भए। तथ्यहरू कसरी कसरी परिवर्तन भए मैले व्याख्या गरेको छु।
विवेकशील साझा पार्टीका अध्यक्ष रवीन्द्र मिश्रद्वारा लिखित यो 44 पृष्ठको मार्ग परिवर्तन नामक दस्तावेज एकपटक पढ्नको लागि सबैजनालाई अनुरोध गर्दछु। हाम्राले भनेका कुरा, लेखेका कुरा सबै राम्रा र अरूले भनेका कुरा, लेखेका कुरा सबै खराब भन्ने हुँदैनन्। सबैको आफ्नो आफ्नो विचार हुन्छ, त्यो विचारलाई सम्मान गर्नुपर्छ। यो दस्तावेज पढिरहँदा मैले स्थानीय तह, प्रदेशको बारेमा पनि सोच्दै गएँ। निश्चय रूपमा नै स्थानीय तहहरूको निर्माणपछि जनताहरूलाई धेरै सेवा सुविधाहरू उपलब्ध भएको महसुस गर्न सकिन्छ। अझै पनि केही कुराहरू सुदृढ गर्न आवश्यक छ। त्यस्तै प्रदेशले त झन् असुविधाहरू बढाएको महसुस भएको छ। सुनिदिनु भयो, हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आफूलाई लागेको विचारहरू कमेन्टमा उल्लेख गरिदिनु होला। हस्, नमस्ते।